तिनै लोकको सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद, जोरदार ताली। अनि पोखरा हुने सर म्याडम, कोपनहेगनमा हुने सर म्याडमलाई मेरो एकदम नमस्कार छ। अनि हाम्रो मैबीको राजु श्रेष्ठ सर, हेमा म्याडम, कल्पना म्याडम अनि राजु अधिकारी सरलाई एकदम मेरो नमस्कार छ। अनि पिता परमेश्वरको भरिपूर्ण आशिष फलिराखोस्। अनि हाम्रो लिडरहरू काँधमा काँध साथमा साथ दिने लिडरहरू पनि, लिडरहरूलाई पनि एकदम पिता परमेश्वरको आशिष भरिपूर्ण फलिराखोस्। यता यता हुनुहुन्छ। अनि बाजामा उत्साह गर्ने विनोद बाबुको सबै टिमलाई पनि पिता परमेश्वरको आशिष फलिराखोस्। अनि मेरो नाम लक्ष्मी सरदार, मेरो घर मुगलिन। म मेरो दिदीको छोरी आज बाहिर देश जाने थियो, म अस्ति आएको हो। अनि आज म यहाँ मैबी गरेर फेरि शनिबार जाने हो। अनि मलाई सम्झाइदिएको मेरो विनोद बुहारीले पनि पिता परमेश्वरको आशिष फलिराखोस्। अनि मलाई चङ्गाइ गर्नु गरेको कश्मीर मेला सेन्टरको हेमा म्याडमले उहाँहरूको परिवारलाई, बाबु नानीको परिवारलाई पनि एकदम पिता परमेश्वरको आशिष फलिराखोस्। अनि मेरो गवाई हजुर सबैलाई थाहा छ, कोही कोही नयाँहरू हुनुहोला, पुरानोलाई। म अहिले 2 महिनामा आएछु, म जेठको अन्तिममा गइकन आएको छैन। अनि मेरो पुरानो गवाई हो, पिता परमेश्वरले धेरै नयाँ जिन्दगी दिनुभएको गवाई म यही भन्छु। गवाई सुन्यो, भजन सुन्यो, मुगलिनबाट धाएर। गवाई सुन्यो, भजन सुन्यो, मुगलिनबाट धाएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। सबै रोग सन्चो भयो यो सजाइमा आएर। कति सक्यो धन सम्पत्ति डाक्टर र धामीले, कति सक्यो धन सम्पत्ति डाक्टर र धामीले, यो सजाइमा आएर नयाँ जुनी पायो हामीले। यो सजाइमा आएर नयाँ जुनी पायो हामीले। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। पिता परमेश्वर त चमत्कारै रहेछ। पिता परमेश्वर त चमत्कारै रहेछ। गोली खाने होइन, चक्की खाने होइन, गोली खाने होइन, चक्की खाने होइन। पनि सुन्नु होला भजन गवाई, राम्रो गरी सुन्नु होला भजन गवाई। त्यही गवाईले सबैलाई गर्छ है दबाई, त्यही गवाईले सबैलाई गर्छ दबाई। महिमा गर्नु सबैले पिताको, महिमा गर्नु सबैले पिताको। पुग्छ पुग्छ यो मनले सिकाएको, पुग्छ पुग्छ यो मनले सिकाएको। पिता परमेश्वरलाई करोड करोड धन्यवाद, जोरदार ताली। भनेर मैले गवाई यो मेरो गीत भन्नुहोस् न। म त 12 वर्षसम्म रोएर बसेको हो, हेर्नु त मैले सबै भुलेको। अनि म कति पीडित थियो हेर्नुहोस्, म कति पीडित थियो मैले भनेको कुरा सबै हजुरलाई सबैलाई थाहा छ। म 12 वर्ष म रोएर बसेर म यो मैबीमा आएर उहाँ पुरानो ठाउँमा राजु सरको गवाईले मलाई दबाई भएको हो। मैले त्यही दिनमा एकदम विश्वास गरेर त्यही दिनमा राजु सरको बाबु र बुवाको गवाईभन्दा रुने नि म पनि रोएको हो। त्यही दिनमा म 4 महिनामा म एकदम उदास भला चङ्गा भएर मैले यो भजन जोडेको हो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद, जोरदार ताली। पिता परमेश्वरको राजकुमार राजकुमारी सबैजनालाई म लक्ष्मी सेन्टरबाट न्यानो नमस्कार।
केस गर्यो मेरो बहिनीको लागि बाल यौन दुर्व्यवहार भनेर। त्यसपछि उसलाई मेरो बहिनीलाई पक्रेर लग्यो। लगेपछि हामीले चाहिँ किनभने उसलाई 2000 फेरि हामीले 59 होइन 69 सालमा पुसको 2 गते उसलाई हामीले उसले घर छोडेर भाग्यो। उसले सरी भनेर लेटर लेखेर अनि त्यसपछि गयो ऊ। त्यसपछि गएपछि हामीले धुलीखेलमा गएर उसलाई पक्रेर ल्यायौँ। अनि ल्याएर उसको मम्मीलाई बोलाएर राम्रैसँग जिम्मा लगाइदियौँ। त्यसपछि फेरि अहिले उसले 4 वर्षको अन्तरालमा आएर एउटा एनजिओ, जुन एनजिओले चाहिँ बाल यौन दुर्व्यवहार भनेर चाहिँ मेरो बहिनीलाई केस गरिदियो। अनि त्यसपछि हामीले अब केस गऱ्यो, उसलाई पक्रेर लग्यो यही हाम्रो साउनको 2 गते। त्यसपछि हामी 14 गते चाहिँ उसले रिहाई पायो। हामी सबैजनाले मेरो मम्मी, म र यहाँ हुनुभएका साननानी म्याम अनि राजेश्वरी सर सबैलाई हामीले भन्यौँ र हामी सबैजना मिलेर प्रार्थना गऱ्यौँ, उसको नाममा अन्य भाषा गऱ्यौँ, सबै गऱ्यौँ। अब हामीले आदर सम्मान पनि छुट्यायौँ। त्यसपछि ईश्वरले दिनुभएको मलाई यो सबैभन्दा ठुलो गवाई भन्नुपर्दा मेरो बहिनीले यही महिनाको 14 गते रिहाई पाएर अहिले केस चाहिँ चलिरहेकै छ। केस चाहिँ अब 3 महिना लाग्छ अरे क्लोजिङ हुनुको लागि भनेर भनेको छ। अझै अरू अरू पनि अब हाम्रा परिवारमा अरू जो जो जुड्नुभएका छ उहाँहरूलाई पनि उसले चाहिँ अब भएका नभएका कुराहरू लगाएर उसले केसहरू गरेको, उसले होइन तर जुन एनजिओ चलाउने हो उसले गरेको हो। उसको पनि केही गल्ती छैन, किनभने ऊ निर्दोष छ, उसको मनमा त्यस्तो पापहरू केही छैन, हामीलाई थाहा छ राम्रोसँगै। त्यो पैसाको कारणले गराएको हो। उसले के त्यसरी लानुभन्दा अघि उसले हामीसँग धम्काएर पैसा मागेको थियो एनजिओले। हामीले सिधै इन्कार गऱ्यौँ, हामी दिन्न, किनभने जुन बच्चाले हामीलाई के भनेको छैन भने उसलाई हामी किन दिने भनेर त्यसो भन्यौँ। त्यसो भनेपछि मेरो बहिनीको र उसको थोरै डिस्कस गरेको रहेछ, त्यही भएर चाहिँ उसले लिएर त्यस्तो गरेर केस चलायो, सबै गर्यो। मेरो बहिनीले चाहिँ अहिले 14 गते ढलोटीमा छुटिसकेको छ। तैपनि यो 35 दिनमा ईश्वर पिताले चाहिँ हामीलाई ठुलो गवाई दिइसक्नुभयो, हामीले यसबाट विजय पाइसक्यौँ भनेर मनमा लिइसकेको छ। ईश्वरले गर्दा पनि हुन्छ यो कार्य। त्यसै कारणले र मेरो घर परिवारमा मेरो छोरा र म मेरो श्रीमान बाहिर हुनुहुन्छ र उहाँ हामी तिनजनामा पनि अब धेरै घरमा अशान्ति, हरेक कुराहरू नमिल्ने त्यस्तो थियो भने मेरो बाबु अहिले 12 क्लास पढ्छ, रेडहिल कलेजमा पढ्छ, साननानी म्यामको कलेजमा। र उसले पनि अहिले हरेक कुराहरूमा हरेक क्षेत्रमा चाहिँ अघि बढ्न थालेछ, सानो सानो गीतहरू गाउने। अहिले उसको यो शुक्रबार पछि गएर उसको सानो सुटिङ भइरहेको छ, त्यसमा पनि हजुरहरू सबैजनाले मागिदिनुहोस्। उसको गरेको काममा पहिलो काम हो, त्यसमा पनि राम्रो होस् भनेर सबैजनाले मागिदिनुहोस्। ईश्वरले मलाई यसमा पनि गवाई दिइसक्नुभयो। ईश्वरले दिनुभएको यो ठुलो ठुलो गवाईलाई सम्पूर्णजनाले मनमा लिनुहोस्। यसैले हामीलाई उद्धार हुने रहेछ। मेरो गवाईले हजुरहरू सम्पूर्णजनालाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस्। Thank you. धन्यवाद।
ईश्वर पितालाई साह्रो करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। र यसै गरी त्यहाँ रहनुहुने सर म्याम, कल्पना हाइटमा रहनुहुने सर म्याम, सबै घर परिवारलाई सुसम्मान भन्न चाहन्छु। र यहाँ मोटिभेसन शाखामा रहनुभएका Rajesh Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, चारैजनालाई मेरो शिर निभाएर नमस्कार भन्न चाहन्छु। र म त धादिङबाट जुटेको हो, धादिङ मुल्तानी मुलबारीबाट जुटेको हो। उहाँ रहनुभएका के अरे चन्द्र म्याम र तारा म्यामलाई पनि यहीँबाट टाढैबाट नमस्कार भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी अनि के अरे विजय आन्टीले सुनाउनु भएको, उहाँहरूलाई पनि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई चङ्गाइ गराइदिनु भयो, लगन चङ्गाइ गराइदिनु भयो चन्द्र म्यामले, उहाँ टाढा भए पनि म नमो नमन भन्न चाहन्छु। र मैले ईश्वरजीले मेरै कारणले म संसारमा हुँदाखेरि कति दुःख कष्ट दलदलमा परेका थिएँ र मलाई जहिले के अरे पेट पोल्ने अनि के अरे घाँटीमा आएर अडेको जस्तो हुने, अनि जे खाँदा पनि नि गाह्रो हुने हुन्थे। अनि के अरे झाँक्रीकोमा गयो भने बडगरा बाँधेको छ अनि तेरो बडगरा पुग्न लागिसक्यो भन्नुहुन्थ्यो। अनि डक्टरकोमा गयो भने डक्टरले भन्नुहुन्थ्यो ग्यास्ट्रिक बिग्रेर यस्तो भएको हो भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि के अरे एक्सरे गरेर हेऱ्यो, इन्डोस्कोपी गरेर हेऱ्यो, तर केही देखिने थिएन। अनि म केही खान हुने थिएन, कति दुःख कष्टमा हिँडिरहेको थिएँ। आज जुन दिन मैले हुनुहुन्छ भनेर मैले के अरे मैले आत्मामा राखेँ। त्यो दिनबाट मैले सबै मेरो मस्तिष्कमा हट भएर गइसकेको छ। पितालाई रिटर्न गरौँ गरौँ धन्यवाद गर्दछु येशू मसीहको नाममा। र म मेरो छोरीको गवाई भन्न गइरहेको छु। मेरो ठुलो नानी, मेरो छोरी म पोहोर दोस्रो लकडाउनमा घर गएको थिएँ वैशाखमा। त्योबाट वैशाखबाट मेरो नानी मिन्स हुन रोकेको रहेछ। म भदौमा एकैचोटि भदौमा आएँ। भदौमा आउँदा पनि 5 महिनासम्म मिन्स नभएर बसिरहेको रहेछ। अनि मलाई आएर नानाले के भन्नुभयो भने आउने बित्तिकै नानी मिन्स भएको छैन, डक्टरकोमा लानु पर्यो भनेर भन्नुभयो। अनि मैले भनेँ होइन, म त ईश्वरको सन्तान हो, म ईश्वरसँगै माग्छु, जसरी नै मेरो नानीलाई निको हुन्छ भनेर मैले मागेँ। अनि नानीलाई सोधेँ, हो मम्मी भन्यो। अनि मैले हक उठाएँ, पिता मैले यो विषयमा मैले डक्टर कुनै चिनेको पनि छैन, म अहिलेसम्म त्यो हस्पिटल गएको पनि छैन, मैले थाहा नै छैन, मेरो छोरीको जसरी नै मिन्स खुलाइदिनु होला पिता भनेर मागेको थिएँ। हक ल्याएर बुझाएकी थिएँ। त्यो दिन त्यो अघिल्लो हप्ता शनिबार बुझाएर गएँ, दोस्रो हप्ता त मेरो नानी बिहान नै मिन्स भयो। अनि म पनि पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। अनि मैले नानीलाई त्यही दिन लिएर आएँ। अनि गराउन सँगै गराइ लिएर गएँ। अहिले सबै मेरो सन्तान ईश्वरको सन्तान भइसकेको छ, मेरो श्रीमान, मेरो नानी बाबु सबै। अनि त्यसपछि म मेरो कान्छी बहिनीको गवाई भन्न गइरहेको छु। मेरो बहिनी पल्टनमा हुनुहुन्छ, अनि आर्मीको जागिर हो। अनि त्यहाँ उहाँ पनि दुष्ट आत्माले जलाएको होला। पहिला कति राम्रो फोन गर्ने, यताउता एकदम माया गर्ने, हामी दिदीबहिनीमा एकदम उ थियौँ। अनि पछि बिचमा आएर उसले मम्मी बुबालाई पनि फोन नगर्ने, मलाई नि नगर्ने, फोन गरे नउठाउने, रिसाउने, झर्किने, मलाई कसैको मतलब छैन भन्ने गर्थे। अनि त्यसपछि अनि मम्मी रुनुहुन्थ्यो, मेरो मम्मी नि ईश्वरकै सन्तान हुनुहुन्छ। अनि मैले भने मम्मी नआत्तिनु, म माग्छु ईश्वरसँग, ईश्वरले दिनुहुन्छ, कार्य गर्नुहुन्छ भन्थेँ। अनि मैले मागेँ, पिता मेरो बहिनी त्यस्तो थिएन, कुन चाहिँ दुष्ट आत्माले जलाएको हो, यस्तो हुनुहुन्न है पिता भनेर मैले हक उठाएर मागेको थिएँ। त्यो अनि जसरी घर आउने योग्यको बनाउनु होला भनेको थिएँ, हक ल्याएर बुझाएँ। त्यसको 4 दिनपछि त मेरो बहिनी दिदी म घर जान आउँदैछु भनेर भन्नुभयो। यसलाई पनि ईश्वरलाई पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। अनि तिहार यो गए तिहारको गवाई हो। म हेटौँडा भाइकोमा गीत गाउन जाँदै थिएँ। अनि म त 11 बजे बल्खु पुगेको थियो। अनि मैले गाडीको टिकट पाएन, सबै 12 बजी रातिसम्म प्याक भइसकेको रहेछ। त्यसपछि अनि के गर्ने भनेर भन्यो। अब म 3 वर्षपछि भाइकोमा जाँदै थिएँ। अनि म भाइले भनेको थियो, अनि तिमी निस्क्यौ त्यहाँबाट भनेर भनेको थियो। अनि मैले निस्कि त निस्कि गाडी नै पाएन भने। त्यसपछि अनि ईश्वर मैले जसरी गाडी भेटाउनुपर्छ, म जसरी भाइकहाँ जानुपर्छ भनेर मागेको थिएँ। अनि एउटा गाउँको मामालाई फोन गरेको थियो, त्यो मामालाई अनि पख भान्जी म उ गर्छु भनेको थियो। एकछिन पछि त उहाँले अनि भान्जी एउटा कार हेटौँडा जाँदैछ, तिमी त्यसमा जान्छौ भन्यो। अनि जान्छु मामा भने। त्यसपछि त झन् म ईश्वर पिताले त मलाई त झन् एउटा गाडीको सिँगै म्यामजीको गवाई सकेपछि हाम्रो सुमन सेप्टी सरज्यूलाई तयारी अवस्थामा रहनुहोला। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
अनगिन्ती आशिष छ सबैलाई दिनु है वचन र गवाईलाई। अनगिन्ती आशिष छ सबैलाई दिनु है वचन र गवाईलाई। ओ दिनु है वचन र गवाईलाई। हो कि होइन हजुर?
सर्वप्रथम त तिनै लोकका मालिक हामी आमाको गर्भमै रहँदा बनाउनु हुने हाम्रो अगुवा sir ma'am, leader ma'am, sir ma'am सबैलाई बनाउनु हुने सर्वशक्तिमान परमात्मा पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त्यस्तै गरी धन्यवाद गर्न चाहन्छु। हामी सबैको आत्मामा ईश्वर हुनुहुन्छ। पहिले त मलाई दुख्यो, मलाई टाउको दुख्यो भनेर आमा बुबा साथीभाइ दिदीबहिनीले गुहार्थ्यौँ, डाक्टर धामी कहाँ जान्थ्यौँ हामी। आज त हाम्रै ईश्वरमा, हाम्रै आत्मामा ईश्वर हुनुहुन्छ। कतै पनि कसैले पनि गुहार्नु पर्दैन, मात्र ईश्वरलाई सम्झे हुन्छ। सबैको आत्मामा परमात्मा बस्नुभएको छ, सबैको र ईश्वर भनेर सम्झे मात्रै हुन्छ भनेर हामी सबैलाई चिनाउनु हुने यस सच्चाइको ज्योति हामी सबैको अगुवा अग्रज, यस जगतकै अगुवा अहिले केन्द्रमा भव्य र सभ्यका साथ कार्यक्रम चलाउँदै हुनुहुन्छ होला। हामी सबैको अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि यसै स्टेजबाट सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँको मुटुमा र यस काठमाडौँ भ्यालीमा नै पहिलोपल्ट सच्चाइको बुद्धि रहनुहुने, सच्चाइको दियो बाल्नुहुने हामी सबैको अग्रज अगुवा यस सच्चाइलाई सच्चाइका उजागर कटनमा रहनुहुने सन्तोषी खड्का म्याम, रविन्द्र सर, उहाँहरूको समस्त परिवारलाई पनि यस स्टेजबाट सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो दर्दमा, दुःखमा, पीडामा धन पैसा सबै सकेर मृत्युको मुखसम्म पुगिसकेको र अब उपाय केही नभएर कपन हाइट सुसमाचार कताबाट पाउने हो र सुसमाचार सुनेर कपन हाइटमा जानु भएर ब्लड क्यान्सर जस्तो र कुहिएको फोक्सो शुद्ध व्यथा त्यस्तो व्यथा शुद्ध निको भएर उहाँसम्म गएर उद्धार भएर मैले जस्तो उद्धार, मैले जस्तो सुधार, मैले जस्तो शिक्षा, गवाई, वचन, भजन, म जस्तो दुःख पाएको दिदीबहिनी, बुबा आमा, दाजुभाइ सम्पूर्णमा मैले छर्नुपर्छ भन्ने उद्देश्यले यही मैतीमा सच्चाइको धुन छर्नुहुने हामी सबैको अग्रज अगुवा Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, उहाँहरूको समस्त परिवारमा पनि सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। र म पनि दुःखमै थिएँ, पीडामै थिएँ, त्यस्तै क्रममा मलाई पनि सुसमाचार सुनाउनु भयो कृष्णमाया खरे दिदीले। उहाँ जुन जस्तो जहाँ हुनुहुन्छ उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त्यस्तै गरी वचन सुन्दर गराइदिनु भयो हामी सबैको अगुवा राजु श्रेष्ठ सरजी, उहाँलाई पनि फेरि ईश्वरको आशिष बर्सिरहोस् र सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। र यस महिमालाई महिमित बनाउनु हुने यस शाखाका लिडर डोल्मा म्यामज्यू, सक्रिय लिडर, बोल्न सक्ने, वचन गवाई छर्न सक्ने सक्रिय लिडर डोल्मा म्यामज्यूमा पनि सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको पवित्र आत्माबाट जन्मिनुभएका जनहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनी जो पनि हुनुहुन्छ, यहाँ गएर मैले उद्धार पाउँछु र आनन्द पाउँछु, सुख दुःख सबै भुलिन्छ र गवाई सुनेर पनि दबाई हुन्छ, म पनि पक्कै निको हुन्छु भन्ने आशाले कार्यव्यस्तता सब सम्पूर्ण त्यागेर पनि ठुलो यहीँ आउनु नै ठुलो हो भनेर आउनुभएका ईश्वरको पवित्र आत्माबाट जन्मिनुभएका जनहरूमा पनि म रेणु लामाको तर्फबाट नमस्कार र न्यानो माया, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र धेरैवटा कुकुरहरू कहाँ गएर पनि मैले कुखुरा बाख्रा त काटिनँ, कुखुरा र पैसा त कति गए कति कहीँ पनि भएन। जब यो सच्चाइमा आएँ, यहाँ पालि टिकेर मलाई बनाउनु हुने ईश्वर नै आत्मामा हुनुहुँदो रहेछ। आत्मामै एकचित्त भएर माग्यो भने दिँदो रहेछ भन्ने विश्वासको साथ, भावको साथ मैले ईश्वरसँग मागिरहेँ, मागिरहेँ। त्यो दिनदेखि नै मैले झाम्नी झाम्नी डाक्टर कहीँमा पनि कतै पनि जानु परेन। यसमा पनि पिता परमात्मालाई करोडौँ धन्यवाद म येशूको नाममा। अनि यस्तै कोरोनाको टाइममा बुबालाई 52% मात्र अक्सिजन भएको पनि बुबालाई पनि बचाइदिनु भयो। यसमा पनि पिता परमात्मालाई करोडौँ धन्यवाद म येशूको नाममा। अनि हिजो बेलुकाको मात्र गवाई मेरो बहिनीको छोरालाई एकजना दाइले मासु दिनुभएछ। माछा बच्चा त हो, देख्ने बित्तिकै हतार हतार हड्डी सड्डी नहेरिकन उसले त खाइहालेछ। पछि उसको मम्मीसँग कराउँदै थियो, मम्मी हड्डी अड्कियो घाँटीमा भनेर बेसरी रोइरहेछ बच्चा। अनि म उता गएर सोचेँ, ईश्वर बच्चा त हो, यो पनि हजुरको सृष्टि हो परमात्मा, म त केही जान्दिनँ। यो हड्डी अहिलेको अहिले तुरुन्तको साथ हजुरले कि माथि ओगल्नुपर्छ कि भने पेट मुनि निल्न दिनुपर्छ भनेर मैले मागेर भनेको थिएँ पिता परमात्मा भनेर भनेको थिएँ। त्यो हड्डी मासु सबै ओगलेर छोराले फालिदियो। यसमा पनि पिता परमात्मालाई करोडौँ धन्यवाद म येशूको नाममा। अनि आज भर्खरको गवाई पनि म आज घरमा जानुपर्ने थियो र ईश्वरको महिमा त गर्न नभ्याउनु भयो भनेर बसिरहेको थिएँ। तर कारणवश फोन आयो, बुबाले रेणु तिमी आज घरमा आउनु पर्दैन, भोलि मात्रै आउनु भनेर भन्नुभयो। यसमा पनि पिता परमात्मालाई करोडौँ धन्यवाद म येशूको नाममा। मैले आज ईश्वरको महिमामा जुट्न पाएँ, यो नै ठुलो कुरा लाग्छ। पहिला बेला त कसरी बोल्ने भयो, कसरी भन्ने भयो, सुरुरुको काम थियो। अहिले त सुरुरु भन्दा पनि टाइम सिद्धो म्याम, टाइम सिद्धो म्याम भन्नुहुन्छ। यसमा यो बोल्ने शक्ति सामर्थ्य दिनुभएकोमा पनि पिता परमात्मालाई करोडौँ धन्यवाद म येशूको नाममा। ईश्वरले गवाई त कति छन् कति पाइलै पछि छेकिने पछि छन्, तर के गर्नु, सबैले पालो दिनु पर्यो। फेरि फेरि अर्कोचोटि पनि बोल्ने मौका परमात्माले दिनुहुन्छ भन्दै मलाई दिनुभएको ठुलो ठुलो गवाईले हजुरहरू सबैलाई जगै बसेको र हजुरहरूले दिनुभएको गवाईले मलाई जगै बसेको भन्दै पिता परमात्मालाई करोडौँ धन्यवाद म येशूको।